धादिङ बस दुर्घटनामा 17 जनाको मृत्यु भएको छ भने 24 जना घाइते हुनुभएको छ। आज राति 1:30 बजे धादिङ बेनीबाट रोराङ गाउँपालिका 5 भैँसेगौडा स्थित पृथ्वी लोकमार्गमा पोखराबाट काठमाडौँतर्फ आउँदै गरेको ग 1 घ 1421 नम्बर यात्रुवाहक बस त्रिशुली नदीको किनारामा खसेर दुर्घटना भएको हो। उक्त स्थानमा उद्धारका लागि सशस्त्र प्रहरी बल, नेपाल विपद व्यवस्थापन आदमघाटबाट डीएसपी सुनिल गिरीको कमान्डमा विपद व्यवस्थापन तालिम शिक्षालय कुरिन्टारबाट गोटाचोर सहितको टोली खटिएको प्रवक्ता डीआईजी विष्णुप्रसाद भट्टले जानकारी दिए। भट्टका अनुसार 17 जनाको शव घटनास्थलमा नै मृत्यु भएको हो भने घाइते 24 जनालाई उद्धार गरेर विभिन्न अस्पतालमा लगिएको छ।